म चाहिँ आज हाम्रो साइला मामाकोमा ब्लग भिडियो बनाउँदै जाँदैछु घरमा। म त्यहाँ घरमा जे छ जस्तो छ जस्ताको त्यस्तै तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ सट्ट बाटोको छेउमा निलगडा रोप्नु भएको छ। यो हाम्रो राजन दाजु, साजन दाजुहरूले रोप्नु भएको पहिला। अनि अहिले यस्तो छ हाल अवस्था। अनि यहाँ गेट हो यो चाहिँ। गेटको अहिले हाल अवस्था यस्तो छ। यहाँ काट्नु पनि बितिरहेको रहेछ। अनि यो गेटमा चाहिँ चराहरूले गुडहरू लाउँथ्यो पहिला पहिला, आजभोलि चाहिँ गुडहरू लगाएको रहेन रहेछ। अनि यो चाहिँ हाम्रो फुपूले रोप्नु भएको फुलबारीहरू हो। एकदमै चमकदार चम्किरहेको छ। अनि यता यहाँतिर यहाँ सेथागी पनि छ है, वासिङ मेसिन। यहाँ फुलहरू चम्किरहेको छ, फुलहरू झुन्डिरहेको छ यता माथितिर। अनि हाल घरको अवस्था अहिले यस्तो छ। अनि यता माथिल्लोपट्टि पनि फुलहरू छ। यो चाहिँ घरभित्रको अवस्था यस्तो छ। यहाँ चाहिँ भत्किएछ। I have कस्तो टाउको ठोक्यो यार। यहाँ चाहिँ घरको गेटी, यतानिर फुलबारीहरू, यहाँ धुपीको व्यवस्था यस्तो छ। हाम्रोतिर चाहिँ निलकाडाको धुपी पनि बनाउने प्रचलन रहेको छ। हाम्री माइजू चाहिँ यतातिर कुद्दैछिन्।
के चाहिँ गर्नु हुँदैछ भाइले यहाँ?
त्यस्तो केही पनि होइन।
कि बहिनीलाई देखाउनु हुँदैछ?
अनि यहाँनिर कुखुराहरू छ है। यो चाहिँ ठ्याक्कै दाजु आउँदाखेरि अर्को पालि दाजु आइपुगेर ठ्याक्कै अर्को छोराछोरी जन्मिँदाखेरि ठिक्क हुन्छ भनेर कुखुरा चाहिँ पाल्नु भएको चाहिँ हो। अनि यहाँ चियाहरू, यहाँ छ अलैँचीको भड्डी। लु यहाँ चाहिँ भएन रहेछ मामा। यहाँनिर सुँगुरको हालको अवस्था यस्तो छ है। आमामा चराले यति धेर थुपारेको मामा, चराले यति धेर थुपारेको त्यो गुड।
यो उकाएको त त्यत्रो पो राम्रो त। आउँदैन चराहरू,
चराले यहाँनिर गुड बनाएर बसेर मौरी।
मौरी बस्यो भने आउँदैन, के गरेर
यहाँनिर चाहिँ हाम्रो मामाले यहाँ घाँस काट्दै हुनुहुन्छ।
त्यस्तो पो रहेछ बच्ची।
यो घाँस चाहिँ यहाँभित्र थुप्रिन्छ है।
यहाँ हुँदैन फेरि।
म युट्युबमा हालिरहेको छु नि मामा भिडियोहरू,
त्यही त युट्युबमा पनि
सम्झना स्वरूप रहिरहने भनेर नि। अनि यहाँ चाहिँ दौराको हार, यो माइजूले लाउनु भएको हो कि यो चाहिँ पो काइदाको रहेछ त है। यसरी लाउनु पर्छ है। यो चाहिँ एकदमै डर हो, यहाँभित्र रड छ अझै, रड।
बस्नुहरू छैन होइन, अनि बस्यो फेरि।
यहाँनिर हाम्रो मामा घाँस भित्राउँदै हुनुहुन्छ। अनि सुखी भए चाहिँ एउटा मात्रै गाई पाल्नुपर्छ यसरी। एउटा गाई छ, एउटा गाई पाल्यो बस्यो। हाल धाराको अवस्था चाहिँ यस्तो छ।
अनि यहाँ तल चाहिँ फुङ्गेबारी, फुङ्खे बारी। मामाले किबी छाट्नुभयो अस्ति, किबी छाट्नुभयो? अँ, यसपालि त किबी त जहाँ पनि भालेन, भाले छिटो फुलेछ कि पातलो छ। यो चाहिँ कोपीहरू, कोपी हालको अवस्था यस्तो छ है, इस्कुसको मुन्टाहरू। म चाहिँ अहिले किबीबारीमा गइरहेको अवस्थामा छु। यहाँ हाम्रो सानामाले कति किबी उत्पादन गर्नुहुन्छ भन्ने कुरा म यहाँनिर देखाउँछु। किबी छाट्ने बेला बितेछ लुई। अहिले चाहिँ म किबीबारीमा हल्का छिरिरहेको अवस्थामा छु यहाँनिर। अनि ओखरको बोट यहाँ छ, यो चाहिँ ओखरको बोट हो। अनि यो चाहिँ किबीबारी, यो चाहिँ किबी छाट्नु निकै गएछ है, छाट्ने टाइमहरू यत्रो यत्रो भएछ, यस्तोहरू फ्याल्नुपर्छ, यस्तो ठुल्ठुलो राख्नुपर्छ किबीहरू चाहिँ। अनि यता तल म डुलिरहेको अवस्थामा छु भने इस्कुसको यहाँनिर तरुलहरू आइरहेको छ, उम्रिरहेको छ। यहाँ चाहिँ बब्बाल फलेर रहेछ। यसपालि छाट्नु चाहिँ मामा टिम्बुर त पातलो फलेछ नि, टिम्बुर त फल्नु त फल्नु खोजिया रहेछ, बढ्नु चाहिँ बढ्यो। यहाँ कागती पनि रहेछ। अँ, म चाहिँ यहाँ अहिले किबीबारीमा हिँड्दैछु। यहाँ किबी हाल्नुभएको छ 50-60 वटा। हाम्रो साइला मामाकोमा पनि सानो फार्मै छ किबीको, स्मल फार्म। सबै पिल्लरहरू लाएर एकदमै हराभरा भनौँ न बनाउनु भएको छ। अनि यहाँनिर यो पनि फल्दैछ, उम्रिँदैछ। यहाँ चाहिँ पातले सिस्नु नै सिस्नु रोप्नु भएको छ। यो हाम्रो मामाको इल हो यो चाहिँ। अनि खानुको लागि एकदमै राम्रो टेस्टी पनि हुने। यो माछाको खाडल चाहिँ हाम्रो साजन दाजु वयस्क उमेरमा खन्नुभएको। यो चाहिँ हाम्रो दाजु लगभग त्यही 12 कक्षामा पढ्नुहुन्थ्यो त्यतिखेर खन्नुभएको यो चाहिँ। यता र चाहिँ हाम्रो मामाको घर जाने बाटो, यता त्यहाँभित्रको रङ्गीचङ्गी फुलहरू मैले अघि तपाईँहरूलाई देखाइसकेको छु। आजको भ्लग भिडियो हाम्रो मामाको घरदेखि यति नै। तपाईँहरूलाई कस्तो लाग्यो यस घरभित्र रहेका बाहिर रहेका फुलबारीहरू, गार्डनहरू, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला।